माननीय खेमराज नेपाली।
सम्माननीय अध्यक्ष महोदय, यो लोकसेवा आयोगको मिति 76 जेठ 15 गतेको विज्ञापन समावेशी चरित्रको नभएका कारण विभिन्न सरकारवालाहरूको त्यसमा ध्यान आकर्षण भएको छ। आन्दोलन र विरोधका विभिन्न कार्यक्रमहरू पनि अहिले सडकमा चलिरहेका छन्। सरकारले समयमै ध्यान नपुर्याउँदा हालसम्म पनि कुनै विवादमा नपरेको संस्था लोकसेवा आयोगलाई समेत विवादमा परेको अवस्थाहरू छ। नेपालको संविधानले महिला, आदिवासी, जनजाति, दलित, अपाङ्ग भएका व्यक्ति, मधेसी, मुस्लिम, थारू, पिछडेको क्षेत्र लगायत विविधतालाई सम्मान गरेको अवस्था छ। नेपालको संविधान समानुपातिक र समावेशी चरित्रको पनि छ। अपाङ्गता भएका व्यक्ति लगायतको हक अधिकारको सुनिश्चितताको लागि संविधानमै पनि समावेशी सिद्धान्तको परिकल्पना गरेको छ संविधानले। नेपालको संविधानको धारा 42 मा चाहिँ सामाजिक न्याय सम्बन्धी हकमा सामाजिक रूपले पछाडि परेका दलित, महिला, आदिवासी, जनजाति, मधेसी, थारू, अल्पसङ्ख्यक, अपाङ्ग भएका व्यक्ति, सीमान्तकृत, मुस्लिम, पिछडा वर्ग, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, युवा, किसान, श्रमिक, उत्पीडित वा पिछडेको क्षेत्रको नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई समावेशी सिद्धान्तको आधारमा राज्यको निकायमा सहभागिताको हक हुनेछ भन्ने व्यवस्थाहरू पनि गरेको छ। संयुक्त राष्ट्रसङ्घको अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिले को पक्ष राष्ट्र नेपाल हो। त्यसमा पनि अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी प्रावधानहरू उल्लेख गरेको छ। त्यस महासन्धिको दफा 27को 1मा अपाङ्गता भएका व्यक्तिहरूको भर्ना गर्दा, व्यक्तिहरूलाई भर्ना गर्दा, छनौट गर्दा र रोजगारीका शर्तहरूमा रोजगारीको निरन्तरता र वित्त विकासमा सुरक्षित गर्ने कुराहरू त्यहाँ उल्लेख गरिएको छ। र यसै गरी त्यहाँ चाहिँ अब यो दफा 6मा चाहिँ सामाजिक क्षेत्रमा अपाङ्ग भएका व्यक्तिहरूलाई रोजगारी प्रदान गर्ने अवस्थाहरू उल्लेख गरेको छ। यति हुँदा हुँदै पनि अब यो नेपालको ऐनले समेत निजामती सेवा ऐनले अपाङ्गता भएका व्यक्तिहरूलाई 5% आरक्षणको व्यवस्था पनि गरेको छ। तर नेपाल सरकारको सिफारिसमा लोकसेवा आयोगको 76 जेठ 15 गतेको सूचना अनुसार विज्ञापन अनुसार 9161 जनाको विज्ञापनमा 3 जना मात्रै अपाङ्ग भएका व्यक्तिलाई चाहिँ आरक्षण गरिएको छ। आम अपाङ्ग भएका व्यक्ति र सरोकारवालाको यसमा गम्भीर ध्यान आकर्षण भएको छ। यो विषयले अपाङ्ग भएका व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धि, नेपालको संविधान 2072 र अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 को गम्भीर उल्लङ्घन भएको ठहर गरेका छौँ हामीले। त्यसैले उक्त विज्ञापनहरूमा उल्लेखित 9161लाई 100% मानी अपाङ्ग भएका व्यक्तिहरूले हालसम्म प्राप्त गरिरहेको 5% आरक्षण कायम भएको कुरालाई चाहिँ म यहाँ ध्यान आकर्षण गराउन चाहन्छु। आरक्षण कटाउनका लागि फेरि विभिन्न स्तरमा चाहिँ स्थानीय स्तरका चाहिँ विभिन्न विज्ञापनको चाहिँ युनिटहरू धेरै खडा गरेर त्यसमा आरक्षण कटाउने खेल सुरु भएको छ। म त्यसतर्फ पनि अनुरोध गर्न चाहन्छु र यसरी अनाधिकृत रूपमा कर्मचारीहरू भर्ना गर्ने कार्यहरू पनि नहोस् भन्न चाहन्छु। लोकसेवा आयोग र अरू संवैधानिक आयोगहरूले पनि यस्ता विषयहरूमा, यस्ता प्रावधानहरूमा ध्यान दिन आवश्यक छ। सम्मानित सर्वोच्च अदालतमा यस सम्बन्धमा विवाद परेको, रिटहरू परेको कारणले गर्दा कानुनी र संवैधानिक व्यवस्था बाहेक अरू थप मैले यहाँ टिप्पणी गर्न चाहिनँ। अर्को कुरा सम्माननीय अध्यक्षज्यू, यो हिजो आज हामीले हेऱ्यौँ भने जनप्रतिनिधिहरूको चाहिँ यो सलामी मोहले चाहिँ पत्र पत्रिकादेखि लिएर सोसल मिडियाहरू भाइरल भएको अवस्थाहरू छ। त्यसले चाहिँ यो जनप्रतिनिधि र नेताहरूको सलामी मोहले गणतन्त्रको खिल्लीहरू उडाइरहेको अवस्था हामीले बुझेका छौँ। कोही पिर्कामा चढ्ने, कोही टेबलमा चढ्ने, कोही होटल होटलमा बोलाएर भए पनि सलामी खाइ नखाइ नछाड्ने प्रवृत्तिहरू देखिएको छ। कस्तो अभ्यास गर्दैछौँ हामी, कस्तो संस्कार हुर्काउँदैछौँ हामी, कहाँको नियम हो यो, गृहको आदेश हो कि पुलिसहरूको चाकरी गर्ने बानी हो यो? जनप्रतिनिधिहरूको यो राजकीय झल्को दिने सलामी मोहले दुनियाँलाई लज्जित बनाएको छ। लोकतन्त्र र गणतन्त्रको धज्जी उडाएको छ। सम्बन्धित सबै र नेपाल सरकार गृह मन्त्रालयको यसतर्फमा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अध्यक्ष महोदय, बर्खायाम सुरु भए यता मुलुकमा विभिन्न ठाउँहरूमा हावाहुरीले अस्तव्यस्त रूपमा प्रभाव पारिसकेको छ। यस सम्बन्धमा यस सम्मानित सदनमा समेत विभिन्न कुराहरू उठेको छ। त्यस सम्बन्धमा सम्बन्धित मन्त्रालयको हामीलाई जवाफहरू आएको पनि छैन। मनसुनी वर्षातसँगै बाढी पहिरोले का सङ्केतहरू पनि देखिएका छन्। लमजुङ, मनाङ लगायत विभिन्न ठाउँहरूमा पुल बगाएको कुराहरू पनि हामी सुनेकै छौँ। हावाहुरी र बाढी पहिरो लगायतका प्रकोपबाट धनजनको सुरक्षाका लागि आवश्यक पूर्व तयारी र तत्काल उद्धारको अवस्थाहरू के अवस्थामा छ, राहत र औषधि उपचारको लगायतका कुराहरू, आपतकालीन उद्धारका अवस्थाहरूको बारेमा गृह मन्त्रालयको कस्तो तयारीहरू छ, यस सम्बन्धमा पनि म सम्मानित सदन मार्फत त्यस सम्बन्धमा पनि सम्बन्धित मन्त्रालयको चाहिँ जानकारी माग्न चाहन्छु। सम्मानित अध्यक्ष महोदय, साबिक जिल्ला विकास समिति हुँदा मुलुकभरका 8-10 हजार भन्दा बढी आयोजनाहरू थिए। ती आयोजनाहरू केन्द्रीय स्तरमा पनि निर्णय भएका थिए र केन्द्रीयमा पनि परेका थिए र ती कतिपय बहुवर्षीय योजनाहरू थिए भने कतिपय डिपिआर समेत भइसकेका अवस्थाहरू छन् र तिनीहरू अहिले अलपत्र अवस्थामा छन्। न सङ्घले हेर्छ तिनीहरूलाई, न प्रदेशले हेर्छ, न स्थानीय तहले तिनीहरूलाई कसैले पनि स्वामित्व लिएको अवस्थाहरू छैन र ती कुनै पनि ठाउँमा तिनीहरूलाई हस्तान्तरण पनि गरेको अवस्थाहरू छैन। यस्ता आयोजनाहरूको कार्यान्वयन र व्यवस्थापनका लागि नेपाल सरकारका सम्बन्धित मन्त्रालयहरूको र अर्थ मन्त्रालयको समेत म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। चितवन र तनहुँ जोड्ने त्रिशुली नदी घुमाउनेमा निर्माण हुने भनिएको सबै प्रक्रिया पुरा भइसकेको बहुप्रतीक्षित घुमाउने पुल अहिले आएर कता हरायो त्यो पुल? चितवन र तनहुँको दमौली हुँदै पोखरा जाने द्रुत मार्गको रूपमा हेरिएको उक्त पुल तनहुँवासीहरूको लाइफलाइनसँग पनि जोडिएको छ। म भौतिक पूर्वाधार मन्त्रालयको जवाफ चाहन्छु, किन हटाइएको हो यो पुल र यसको समाधान के हो? धन्यवाद। जय नेपाल।